नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शैक्षिक क्षेत्रको सुधारका लागि विद्यार्थी संगठनहरुले पनि योगदान दिनुपर्ने बताउनुभएको छ। शनिबार काठमाडौँमा आयोजित बृहत शैक्षिक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपालले शिक्षा क्षेत्रमा देखिएका विभिन्न समस्याहरूको समीक्षा गर्दै यस क्षेत्रको सुधारका लागि विद्यार्थी संगठनहरुले पनि योगदान दिनुपर्ने बताउनुभएको हो। सहकारी नीतिमा रहेका कमी कमजोरीलाई सुधार गर्नुपर्ने विषयमा विश्वविद्यालय, सरकार लगायतका निकायले विशेष ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष नेपालले समयमा नै परीक्षा नहुने र समयमा नै नतिजा निकाल्न नसक्नुको कारण आफूहरूले बुझ्न नपाएको धारणा राख्नुभयो। समय सीमाप्रति गम्भीर नहुने, अपारदर्शीका विषयमा पनि विद्यार्थी संगठनले ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
र मैले अहिले बुझ्न सकिरहेको छैन, मैले सोध्ने मौका पनि पाएको छैन। यो परीक्षा समयमा किन लिइँदैन, लिइसकेको परीक्षाको परिणाम समयमा किन निस्किँदैन, मैले बुझ्न सकेको छैन। मैले पढुन्जेलसम्म सबै टाइममा हुन्थ्यो जम्मै। मैले कलेजमा पढुन्जेलसम्म एकदम डट टाइममा सबै हुन्थ्यो। मेरो पालाका कलेजको एक्जामिनेसनको होस्, विश्वविद्यालयको जाँचको कुरा होस्, पढाइका कुराहरू होस्, सबै अत्यन्तै अनेस्ट भएको मैले पाउँथेँ र आफ्नो जिम्मेवारीलाई पुरै पालन गरेको देखिन्थ्यो। टाइममा कलेज, टाइममा टिचरहरू प्रवेश गर्दथे, समयमा आफ्नो पढाइ पढाउने कामहरू सम्पन्न गर्दथे। अझ हुँदा हुँदा उनीहरू आफै नै होमवर्क गर्ने बुँदाहरू दिएर विद्यार्थीहरूलाई होमवर्क गरेर ल्याऊ है, तिमीलाई यति दिनको समय दिन्छु भनेपछि ल्याउनै पर्थ्यो विद्यार्थीहरू। अनि होमवर्क सबभन्दा राम्रो गर्ने मध्ये म पनि हो। अनि गरेको मेरो कपी सबै विद्यार्थीलाई बाँडिदिन्थेँ र एनआरएसयुको प्रचारको एउटा माध्यम, एउटा कारण त्यो पनि थियो। त्यो बाँड्ने बित्तिकै विद्यार्थीहरू म प्रति आकर्षित भए। क्याम्पसको चुनाव भयो, चुनावमा मलाई अत्यधिक मतले जिताइदिए। त विद्यार्थीहरूसँग घुलमिल गर्न सक्नुपर्छ, विद्यार्थीहरूको समस्यालाई बुझ्न सक्नुपर्छ। किन यहाँ दुईटा पाटा भए, एउटा युनिभर्सिटीको व्यवस्थापनको पाटो, सञ्चालनको पाटो, अर्को विद्यार्थी सङ्गठनको आफ्नो जिम्मेवारी पालनको पाटो, विद्यार्थीहरूको जिम्मेवारी पालनको पाटो। यी सबै कुराहरूको सन्दर्भमा हामीले फोकस गर्नुपर्ने कुरा के हो भने हामी यो देशलाई कसरी सुन्दर बनाउने। देशको इज्जत बढ्यो भने हाम्रो पनि इज्जत बढ्छ, नेपाल राष्ट्रको इज्जत बढ्यो भने हामी नेपालीको पनि इज्जत बढ्छ। कुनै पनि इन्टरनेसनल फोरममा तपाईँ जानुभयो, नेपाली भन्ने बित्तिकै तपाईँको जब मान सम्मान भइसकेपछि तपाईँको शिर, तपाईँको टाउको गर्वले माथि उठ्छ। म नेपाली हुँ भन्ने भावना जाग्छ, अरूलाई पनि प्रेरित उत्प्रेरित गर्छ। त्यस हुनाले देशलाई माया गर्नुपर्छ, देशको निम्ति नै आफूलाई समर्पित गर्नुपर्छ भन्ने भावना जगाउनु जरुरी छ। त्यस हुनाले मैले प्राइमरी र अझै लोवर प्राइमरी लेभलमा पनि जोड दिने गरेको के हो भने नैतिक शिक्षामा जोड दिनुहोस्, देशभक्तिपूर्ण शिक्षामा जोड दिनुहोस्, सँगसँगै स्तरीय शिक्षामा जोड दिनुहोस्। यसका लागि युनिभर्सिटीले आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू, सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू, सरकारी नीति र कानुनमा रहेका त्रुटि कमजोरीहरूलाई सुधार्नु पर्ने कुराहरू, विश्वविद्यालयले आफ्नो अनुशासनलाई टाइट बनाउनु पर्ने, परीक्षाको निम्ति प्रश्न त्यो तयार गर्न दिनेले समयमा तयार नगर्ने, तयार भइसकेपछि समयमा नछाप्ने, छापिसकेपछि समयमा एजुकेसन एक्जामिनेसन नहुने, एक्जामिनेसनको आएको कपीहरू सुरक्षित नहुने, समयमा त्यसको निम्ति कपीको जाँच नहुने, रिजल्ट प्रकाशित नहुने, समय सीमाप्रति गम्भीर नहुने, यस्ता खालका अनेक जुन समस्याका पाटाहरू आएका छन्, अपारदर्शिताका पाटादेखि लिएर अनेक पक्षको बारेमा आएको कुरामा तपाईँहरूको बिचमा खुला विमर्शहरू होस्।
उहाँले देशलाई सुन्दर बनाउने र नेपाल राष्ट्रको इज्जत बढाउने काम गर्न विद्यार्थीहरूलाई सुझाव दिनुभयो।